नेपाली।
सम्मान्य सभामुख महोदय, देशव्यापी रूपमा प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनुभएका सबै नेपाली नागरिकहरूका प्रति म र मेरो दलका तर्फबाट उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते हुनुभएका र उपचार गरिरहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारलाई घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइकन थप क्षतिहरू न्यूनीकरणका निमित्त राज्यका सबै संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालनका निमित्त आग्रह गर्न चाहन्छु। आम रूपमा नेपाली जनसमुदायहरूलाई विपदका घटनाहरूबाट जोगिनका निमित्त उच्च सतर्कताका निमित्त समेत अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएर चारवटा निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। करिब चारवटा निर्वाचन पछाडि पनि झन्डै 2 वर्षको वरिपरि यो प्रतिनिधि सभा र यो चरणका जनप्रतिनिधिहरू अहिले आफ्नो कार्य सम्पादनमा हामी छौँ। तर हामीले संसारले नै तिखो आँखाले निहालेर हेरिराखेको शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउन सकेका छैनौँ र त्यो अड्किराखेको छ। कतिपय सन्दर्भमा सत्ताको एउटा बार्गेनिङ चिफ जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सिँगै सदनको र देशको ध्यान कतातिर केन्द्रित गर्न चाहन्छु भने हाम्रो सिँगै देशको राष्ट्रको सुरक्षाको जिम्मा लिएको नेपाली सेना समेत यो विषयसँग सम्बन्धित छ। हामी सबैले धेरैवटा न्युजहरू हेरेका छौँ, समाचारहरू पढेका छौँ, आर्टिकलहरू हेरेका छौँ र कैयन स्टोरीहरू पनि हामीले हेरेका छौँ। हाम्रो नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको छ, उत्कृष्ट स्थानहरू हासिल गर्नुभएको छ, तर ठिक ढङ्गले पुरस्कार पाउने कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ र त्यो पुरस्कार र प्रमाणपत्रहरू प्राप्त नगरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरका कैयन गोष्ठी र तालिमहरूमा भाग लिनबाट नेपाली सेना वञ्चित भएको छ। यसकारण यो कुनै एउटा राजनीतिक विषय मात्र छैन र यो विषय खास गरिकन समग्र राष्ट्रको अस्तित्व र समग्र राष्ट्रको प्रतिष्ठासँग समेत बाँधिएको र जोडिएको विषय हो। त्यसैले म नेपालका सबै राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक के अपिल गर्न चाहन्छु भने संसारले गम्भीरतापूर्वक निहालिराखेको, तिखो आँखाले हेरिराखेको यति संवेदनशील र गम्भीर विषयलाई हामीले निष्कर्षमा पुर्याउनका लागि विलम्ब नगरौँ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तादारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्न पर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिनाएर विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। अहिले म लामो त्यसको व्याख्याको समयमा त छैन, तर मैले अघि नै भने शान्ति सुरक्षाको समग्र राष्ट्रको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग समेत उसको वृत्ति विकास र त्यसभित्र भएका कैयन सिनियर र जुनियर अफिसरहरूको वृत्ति विकासमा समेत यसले प्रत्यक्ष रूपमा असर पारेको छ। त्यो भनेको सिङ्गो देशको वृत्ति विकासमा समेत त्यसले प्रश्न उठाएको छ। यसर्थ म खास गरिकन तात्कालीन 7 राजनीतिक पार्टी र विद्रोही पार्टीका रूपमा माओवादी पार्टी थियो, त्यसले ज्यादा गम्भीरतापूर्वक यसबारेमा ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सकारात्मक भएर छलफल गर्नुपर्दछ र यसलाई निष्कर्षमा लैजानका लागि ज्यादा मेहनत गर्नुपर्छ। सँगसँगै अरू सबै राजनीतिक शक्तिहरूले समेत यसलाई सहयोगीको भूमिका खेलेर यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त सम्मानित सदन मार्फत एकपटक म अपिल गर्न चाहन्छु। यति कुरा राखेर 2 दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, पुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बीचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बीचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा, लडाइँ, सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने, लडाइँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कुनै कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ, शत्रुतापूर्ण ढङ्गले लड्ने। तर नेपालको एउटा राम्रो संस्कार के छ भने जोरदारपूर्वक आफ्ना अडानहरू, मुद्दाहरू पनि प्रस्तुत गर्ने र परिआउँदा फेरि एकताबद्ध भएर राष्ट्रका सङ्कटहरूलाई हल गर्ने प्रकृतिको नेपालको संस्कार छ। यस सन्दर्भमा म के अपिल गर्न चाहन्छु भने गाउँमा जाँदा युवाहरू भेटिँदैनन्, सिँगै समाज निराश भएको छ। यस्तै यस्तै समाचारहरू चाहिँ हामी पढिराखेका छौँ, बिहोरिराखेका छौँ। यस्ता घटनाक्रमका दौरानमा शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो, तर ती बसाइहरूमा, ती बैठकहरूमा, ती भेटघाट र संवादहरूमा के कुराले प्राथमिकता पाउनु पर्यो भने हाम्रो देशको अर्थतन्त्रले लय गुमाइराखेको छ। यो गुमाइराखेको अर्थतन्त्रको लयलाई कसरी ठिक लयमा फर्काउने, हाम्रा पुँजीगत खर्चहरू बढ्न सकिराखेका छैनन्, यसलाई हामीले कसरी लैजान सक्छौँ? प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा हुँदा नै किन नहोस्, हामीसँग 5, 10 देखि 15 वर्षसम्मको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले समान मुद्दा र धारणा बनाउनका निमित्त त्यस्ता बैठकहरू, भेटघाटहरूलाई फलदायी बनाउने गरिकन अगाडि जानुपर्दछ भन्ने कुरा म एकपटक फेरि सम्मानित संसदमा सम्मानित सभामुख मार्फत अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य।